सक्दैनौँ। त्यो सुख कहाँ छ त भन्दा सन्तोषम परमं सुखम। कहाँ छ? सन्तोषमा। जहाँ सन्तोष छ त्यहाँ सुख छ, जहाँ सुख छ त्यहाँ आनन्द छ, जहाँ आनन्द छ त्यहाँ परमानन्द छ, जहाँ परमानन्द छ त्यहाँ ब्रह्मानन्दको अनुभूति हुन्छ, जहाँ ब्रह्मानन्द छ त्यहाँ मोक्षको अनुभव गर्न सकिन्छ, जो यो जीवलाई जगतमा कहिले पनि फर्केर आउन पर्दैन। हो, त्यो आनन्द दिलाइदिने वाला शास्त्रको नाम के हो? श्रीमद् भागवत। श्रीमद् भागवतम श्राव्यम शोक दुःख विनाशनम। शोक दुःख विनाशनम। हाम्रो जीवनमा अनेक प्रकारका शोकहरू छन्, अनेक प्रकारका चिन्ताले हामीलाई पिरोलिरहेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननीम जठरे शयनम। जन्मदै मर्दै जन्मदै मर्दै। कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिंजडा लिँदो भए, कहाँ छ जान कुन साथ लान, तलाई मालुम छ कि यो कुरा मना। कविले भन्नुभएको छ, कहाँ थियो बास अघि म को थिएँ। यो जन्मभन्दा अघिल्लो जन्ममा हामी को थियौँ होला, एकपटक विचार गरौँ त, हामी को थियौँ होला थाहा छैन। कहाँ थियो बास अघि म को थिएँ। यो शरीरभित्रको जो सुगा हो नि, जीव हो नि, त्यो जीवले सोधिरहेको छ मनलाई, हे मन, कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिंजडा लिँदो भए। यो शरीर के हो? पिंजडा हो। जसरी पिंजडाभित्रको सुगा पट्टु पट्टु गरेर कराइरहेको हुन्छ, हो त्यसै गरी यो पिंजडाभित्रको त्यो जीव, सुगा रूपी जीव पनि बारम्बार त्यही जिज्ञासा गरेको छ, आज म यो संसारमा कसरी आएँ, यो देह छुटे पछाडि कहाँ जाने हो त्यो पनि केही थाहा छैन। कुनै ठाउँमा एक राजा रहेछन्। एक दिन ती राजा शिकार खेल्दै खेल्दै विशाल घनाघोर जंगलमा पुगे। गर्मी महिना थियो, राजालाई थकाइ लाग्यो, पानी प्यास लाग्यो। एउटा नजिकै तलाउमा गएर राजाले पानी पिए। गर्मी भएको थियो, एकछिन विश्राम गर्छु भनेर एउटा विशाल रुख नजिकै जाँदा त त्यहाँ त एक तपस्वीले तपस्या गरिरहेका राजाले देख्नुभयो। तब नजिकै गएर राजाले बोलाउनु भयो। ऋषिको आँखा खुल्यो तर बोल्नु भएन। राजाले सोध्नुभयो, हे तपस्वीज्यू, तपाईँ को हो? तपाईँको नाम के हो? कसको छोरा हो? यावत प्रश्न सोद्धा सन्तले के भन्नुभयो? मलाई थाहा छैन। कसका छोरा हो, कहिले जन्मिएको, कहाँबाट आएको, त्यो पनि थाहा छैन। कहाँ जाने हो? राजाले सोध्नुभयो। तब सन्तले जवाब दिनुभयो, थाहा छैन। को हो, कहाँबाट आएको हो, कहाँ जाने हो सोद्धा थाहा छैन भनेपछि राजालाई बडा अचम्म लाग्यो, हो यस्तो मूर्ख मान्छे त म कहीँ पनि भेटाएको थिएन। तब राजाले एउटा औँठी निकालेर ती सन्तको हातमा राखिदिए। तब सन्तले सोध्नुभयो, हे राजन, यो औँठी मलाई किन दिएको हो? तब राजाले भने, म यो संसारमा धेरै ठाउँको भ्रमण गरेँ, तर तिमी जस्तो मूर्ख मैले कहीँ पनि भेटेको थिएन। किन? को हो भनेर सोद्धा पनि थाहा छैन, कहाँबाट आएको भनेर सोद्धा पनि थाहा छैन, कहाँ जाने हो भनेर सोद्धा पनि थाहा छैन। त्यति उत्तर दिन नसक्ने व्यक्ति यस्तो मूर्खता देखेर मलाई उपहार दिन मन लाग्यो क्या, त्यही भएर यो औँठी मैले उपहार दिएको हो। यदि तिमी भन्दा पनि अर्को कोही मूर्ख भेटिएछ भने त्यो औँठी लगेर त्यसैलाई दिनु। राजा त्यति भनेर फर्किए।